खानै मन लागेन तनावले।
भोकै बस्दाखेरि ग्यास्ट्रिक होला, ख्याल गर्नु होला।
कुचुर कुचुर खाएको अलिअलि।
कति दिमाग मात्र खान्छु, भात पनि खाऊ है।
तिम्रो यादले भातै रुच्दैन, के गर्नु रे क्या कुरो।
कति बोलेको इच्छा, दुई थालभन्दा बढी अस्ति दुई थालभन्दा खाएर बढी खाएर बसिरहेको थिएँ, नाटेको
ए अँ, त्यो त बिर्सिरहेको रहेछ।
पुरा दसैँ जस्तो लाग्छ त नि। एकचोटि नाच्दैन है परदेशी परदेशी गीत बवाल नाच्यो यार, अहिले मुड छैन
फेरि
दाइ दाइ, अलिक लिमिटमा बोल्नु है, फेरि बोल्दा बोल्दै धेरै बोलेर भोलि फरीमा कुदेर अनि फेरि कुचो भेट्नु होला है।
केटा कसैले पनि नहाल मार्छ यार।
लिमिटमा बोलिहाल्नु क्या, तपाईँहरू एकदम धेरै नै अगाडि नै जानुहुन्छ।
केटा कसैले पनि नगर, केटाहरू कसैले पनि नहाल गाइज प्लिज, फरीमा नहाल यार।
मेरो चाहिँ खालि यो आशिका पाण्डे आउने भयो, भोलिदेखि नामै चेन्ज हानिदिन्छु।
मेरो घरको सामान तिम्रो हातमा खाएर केटा यार। अँ अदाजी
डान्स भनिरहेछ, के गर्ने हो?
होइन, बिचरा मुड छैन तपाईँको अनुहार 12 बजे डान्स फिल आउँछ नि जस्तो आउनु न भयो भन्नुहोस्।
आउँदैन।
तपाईँलाई म कहाँ रेस्टुरेन्टको बिल ल्याउँछ त्यहाँ डान्स गरेर हुन्छ यार।
उता हेर्नु न उता।
ए बा त आशिका बहिनी के गरेको त मलाई भित्तामा टङ्गाएर
अहिले त त्यही टङ्गाइदिएको, भोलि उ यहाँ दिदीको फोटो हानेर राखिदिन्छु, दिदीको फोटो हटाइदिन्छु।
आमामा कसले?
मेरो त बित्नु भएको दिदीको फोटो राखेको छु नि त जहिले।
बिचरा के छैन रेस्पेक्ट।
त्यहाँ बित्नु भएको दिदीको फोटो राखेको छु, त्यहाँ दिदीको हटाएर अनि तपाईँको त्यहाँ राखिदिनु पर्यो। दिदीको त बाहिर हलरुममा ठुलो छ। अनि बितेको मान्छेको फोटो यस्तो टाउको माथि राखेर सुत्नु हुँदैन अरे भन्छ, तर म चाहिँ राख्छु जहिले दिदीको, जहाँले लगेजमा पनि लिएर हिँड्ने यो सँगै।
त्यो बारेमा थाहा भएन मलाई।
अँ हुन्छ होला।
कति याद आउँछ
सबैले नाच्दिनु भनेको छ, नाचे जस्तो गर्नु पर्यो।
हो मान्छे मरेको कुरा गर्छ, नाच्ने भन्छ बाउलाई
ए
सुपर मान्छे। अनि खै तिम्रो अनि अरू के छ सबै? खेमे भाइ पनि बिदाबारी भयो?
खेमेहरू त बिहान त्यही खाना खाने ठाउँमा आएको थियो।
खेमे भाइ लास्ट हँसा आज यार।
किन?
अघि भोट्नेसँग मैले यसो वाट्सएपमा भिडियो कल गरेको थिएँ भोट्नेलाई, अन्त ट्याक्सी चढेर जानु लागेको रहेछ होइन, कता लक्ष्मी कलेक्सन जाने भनेर। भोटिनले यो खेमेले पैसा हाल्दैन भन्दै खेमाले बिचरा पर्स खोलेको त 5 रुपियाँ।
बिचरा
यस्तो हँसाएको त भाइले यार। मैले भिडियो कलमा हेरिरहेको छु भोट्नेसँग अघि भिडियो कलमा 5 रुपियाँ यार।
रमाइलो रहेछ खेमेहरू, सबैजना रमाइलो छ।
रमाइलो छ त्यो भाइ, तर ठिक छ यार, ऊ भाइ नेचुरल्ली बोलीचालीमा राम्रो लाग्छ।
नराम्रो मान्छे छैन, नराम्रो तरिकाले हेर्ने, नराम्रो तरिका त्यस्तो फ्रेङ्कली बिन्दास।
अँ ठिक लाग्छ। तिमीलाई दिदी भन्छ साथी भन्छ?
मलाई अदा मात्रै भन्छ।
मलाई जलाउनु त्यसरी यार। नै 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 भात खानुभयो तपाईँले?
अँ
नै
तेरा फुल।
आज भाउजूलाई करेलाको जुस खुवाएर सुताउनु भयो कि क्या हो दाइ?
भयो भोलि आज मैले सुताएँ, भोलि मलाई सुताउँछ बहिनी।
त्यस्तो केही भन्नुहुन्न विस गर्नलाई त,
आज अदासँग भेटेँ, भोलि मलाई गदासँग भेटाउँछ यार। म कहाँ जानु यार भोलि यार, जानुपर्छ कि लेक साइडतिर कुनै होटल रुचेर
त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ मलाई त।
केही छैन, कार बाहिर छ कि गेट सेट भत्के सकेर यत्रो कार लिएर हिँडिदिन्छु, मलाई के मतलब।
ल ल, त्यस्तो भयो भने त काठमाडौँमा welcome any time, car लिएर रमाइलो पारेर आउनु।
जान्छु जान्छु त्यसरी कपुरधारामा लक्ष्मी के अरे
रातिमा नआउनु होला, लक्ष्मी कलेक्सन बन्द हुन्छ फेरि
किन कहिले
रातिमा।
यहाँ राति बिहान पुगे लाग्यो बाउलाई।
ए ल, बिहानमा आयो भने त ठिक छ।
जान्न यार, मजाक गरेको बिचरा पो।
होइन, आऊ आऊ, तिम्रो लागि त मेरो घर पनि अलवेज ढोका खुल्ला छ।
अरे
खाना खानुभयो?
घरमै हो कि?
ए अँ भयो,
ए खाना खायो बहिनी? अँ
मैले त खाएर पनि हगिसकेँ हौ।
छ्या।
फेरि आजदेखि यो शब्द तपाईँको सुध्रोस् है दिदी, एकदम बोली राम्रो आओस् है आजदेखि। यस्तो जे पाइ त्यो वर्डहरू नबोल्नु न, राम्रो शब्दै बोल्नु त दिदी।
तिमीलाई थाहा छ बाजेले झन् कस्तो गनाउने छाती गर्छ अरे।
यस्तो छाडाहरू बोल्नु हुँदैन बढी।
ल ल, मेरो बहिनीले भने मान्नुपर्छ, चुप लाग, छाडा बोल्नु हुँदैन।
अँ बहिनी नसुतेर पागल नसुत तिमी अब कति बेला सुत्छौ?
अब तिमीसँग बोल्यौ आज त आनन्दले सुत्छु बाबा।
यसले भोलि झटारो आउँछ श्रीमती यार। म आज हेलमेट लाएर सुत्छु यार, बाइकको लाम त्यस्तो नभन हौ।
आशिकाले हाँस्या सुन्न मन लाग्यो, हाँस न एकचोटि,
म हाँस्दिनँ, अब गएको हो।
हाँस न प्लिज। त्यहाँ हेर न गरेको त्यो हाँस्न रोकाएर क्या हाँसेर
अनि के गर्नु,
खै सर कुनै आज भोलि
ल फेरि हाँस्यो।
अनि के गर्नु त?
कस्तो कुन हेलमेट आउँछ केटाहरूले यार।
बाइकको हेलमेट भन्नु न, बाइकको
आज अरूभन्दा कुचो लुकाउँछु यार।
त्यसो मात्रै। त्यहाँ घरमा जति पनि, ए तिम्रो त घरमा मुढै मुढा होला, मुढाले नै हान्न बेला हुँदैन।
है
मुढा भने त्यो दाउरा क्या, दाउरा भात पकाउने दाउरा।
अनि ए आज सेखु आउने भन्थ्यो पोखरा आज र भोलि। खै मैले चाहिँ अब अलिकति दुई चार दिन बिजी हुन्छ नआऊ भनेको।
ए ए अब तपाईँलाई भेट्न आउने होला नि त सबैजना।
म पनि भोलि र पर्सि अलिकति बिजी हुन सक्छु।
ए ए
त्यो उता लेक साइडतिर कति बिजी हुन्छ, अब आइसकेपछि कमसेकम भेट्न मन लाग्छ होइन, उनीहरूले टाइम दिएन भने फेरि उनीहरूलाई नराम्रो हुन्छ नि त। त्यो मैले नआऊ भनेको। फोटो देखाउन फेरि यार, हेर। ए नै सरी सरी बिचरा
आज तपाईँ यो फोटो भन्नु, फोटोमा म पनि पर्छु दुनियाँ। फोटो
अरूभन्दा पाइप कसले राखिदियो होला कि दुइटा, साँच्चै जुठो खायो भन्छ नि यार। तर सुन्नु न, त्यति बेला त हाम्रो पाइप थिएन नि है,
पाइप थियो, कसले भनेको थिएन भनेर?
दुइटा पाइप कसरी थियो यार?
जस्तो फोटो त्यस्तै निकालिदिनु भएको छ हौ।
दुईटा पाइप थिएन भने त्यो एउटैमै बटारे पाइप हो, त्यो स्टाइल हो।
कहाँ हो त नि, हामीले जुठो कहाँ खायौँ यार नहुने कुरो।
खाएको हो त नि, जुस एउटै गिलासमा खाएको हो नि त, मैले खाएर राखेँ त्यहीँ तपाईँले खानु भएको।
होइन म त अरूको जुठो के माया बढ्छ भन्दा के जुठो खाएर हिँड्ने?
अँ खानुभएको थियो भने बिर्सिनु भयो जस्तो छ। तपाईँले खानुभएको कफीको त मैले खाएको।
ए
खाना खानुभयो तपाईँहरूले? फेरि अब
अँ
बहिनी खाना खायो बहिनी?
नचाहिँदो नचाहिँदो कुरा हुन थाल्यो भोलि, अनि फरीमा कुद्छ अनि दुइटैले डन्डा खानु, म चाहिँ हेर्दै बस्छु।
साँच्चै केटा यति बेला श्रीमती सुतिया छ, टेन्सन छैन। भोलि साँच्चै कसैले
जे पाइ त्यो धेरै नबोल्नु न तपाईँहरू, धेरै ठिक्क बोल्नु न क्या बोल्दाखेरि।
फरीमा नकुदा होला गएको
ल है गाई, जिस्काएको है, त्यो जुठो खाएको भने
धेरै बोलिहाल्नु, साथी जसरी बोल्नु भनेर म चाहिँ बोल्नु भन्छु, नचाहिँदो नचाहिँदो बोलेर अनि खत्तम हुन्छ जहिले पनि।
केटा।
नचाहिँदो बोलेको छैन, त्यही जुठो खाएको भनेको। जुठो खाँदैमा केही हुँदैन। ल मैले त अहिलेसम्म भेटेको साथीहरूको सबैको जुठो खाएको छु।
अनि भोलि भाउजूले सुन्नुहुन्छ अनि जुठो खाएको के खाएको सबै निस्किन्छ।
ए अँ अरू त खाएको थिएन नानी।
खाना खानुभयो?
ए खाना खानुभयो?
अँ आशिका सिसीले जतिचोटि खाना खानुभयो भनेर सोध्नुहुन्छ त्यतिचोटि खानुभयो हामीले।
Past is past.
Thank you Ashika सिस्यार, आज तिमीलाई धेरै धेरै धन्यवाद।
तर मैले चाहिँ केही दिन सकेन अदाजी, माइन्ड नगर्नुहोस्। अनि नराम्रो कमेन्ट पनि सुनिरहेको थिएँ, मान्छेहरूले कमेन्ट गरिरहेको थिएँ, ए यसले केही पनि दिएन भन्दै नजिक बाँधिन भन्थ्यो।
कसले? मैले त एउटा कमेन्ट पढ्दैन, हेर्नु त्यो कमेन्ट पढ्ने चलन छैन मेरो।
अब विवाहित मान्छेले गाह्रो छ पागल, के गिफ्ट दिए पनि कुन चाहिँले अनबक्सिङ फऱ्यो कुदायो मार्छ श्रीमतीले, नदिउँ भने भ्युवर कराउँछ नि यार।
ठिक छ ठिक छ, केही छैन, it's okay.
अब 10-12 हजार त गिफ्ट चाहिँ के ठुलो कुरामा दिन्थेँ नि यार, यस्तो यार।
यो भगवान् भयो क्या भयो, परेन भने हेत्तेरीका। तपाईँले यति जोड दिनुभयो, यति भनिदिनु भयो, धेरै ठुलो कुरा हो के।
तर अलिकति भने मैले दिएँ त तिमीलाई हिजोको बिल कम हुन्थ्यो नि त। नै नै
केही छैन, यति भनिदिनु भयो खुसी लाग्यो।
ल ल म निस्किन्छु, तपाईँहरू बोल्नु ल, म निस्किन्छु।
अब हामी यहाँको श्याम चाहिँ कोसँग बोल्ने बहिनी?
मलाई चाहिँ कति लोकन दिइराख्नु भएको तपाईँहरूले।
अदाजी अब तपाईँ पनि सुत्नुहोस्, टाइममा सुत्नुहोस्। मेरो पनि अब 11 11:30 भइसक्यो।
हुन्छ
भोलि हाम्रो भेट होला नहोला जीवनमा। जन्मदिनको शुभकामना छ।
ल अब 12 बजीबाट सकिन्छ।
15 मिनट छ अझै बाँकी पनि, अझै पनि बाँकी छ। अब त्यही हो, सुख दुःख।
बुढी भयो, बुढी हुँदा पनि बर्थडे मनाउन छोडे छैन, अब अर्को वर्षबाट मनाइँदैन, यो लास्ट बर्थडे हो।
किन बिल धेरै आयो र?
बिल धेरै आयो, म त तर्स्यो,
बिलमा भूतको फोटो थियो र?
भूतै जस्तै देखिरह्यो भने बिल आउँदा त झन्डै बेहोस भएको, कोमामा पुग्ने बेला भएको थियो झन्डै।
नजरैले हाने मैतिर ला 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 ला।
बिल तिर्न दिन लागेको जस्तो छ।
त्यस्तो होइन आदाजी यार, अरू पनि बर्थडेमा त हामी विस गर्न सकिन्छ नि, केही नभन्ने यार।
ए ल
तिमीले मेरो अहिले पनि भुलेको छैन कि तिमी मेरो 12 बजी राति उठेर मेरो बर्थडे विस गरेको भुलेको छैन कि म।
हो त्यही भनेको क्या, साथी भनेको साथी हो, अरू कुरा जे भए पनि होइन।
पालोको पैसो तिर्न पर्छ क्या हामीले।
गाइज म अहिले पनि भुलेको छैन कि अदाले हाम्रो आधा रातमा यार केक काटेर बिचरा यस्तो स्पेसल बनाइदिएको। अहिले पनि त्यो पालोको पैँचो हो केटा। भोलि फरीमा कुदोस् नकुदोस् यतासिति म गाउँछु आज।
तर यहाँ सुन्नु न रबिन दाई, अरू कुरा त्यस्तै हो, करेलाको जुस चाहिँ एकदम राम्रो लागेछ। भाउजूलाई करेलाको जुस।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ada. Happy birthday to you. May God bless you. अलि हाइमा गाउँछु यार।
राम्रो भयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ada. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Ada. Happy birthday to you. Behula
धन्यवाद, कति राम्रो गाइदिनु भयो, धन्यवाद।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
रबिन दाई, हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
के
हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
परदेशी?
अँ, त्यो गाउनु न, राम्रो गाउनु भएको थियो।
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नहीं तुम्हें ना आएगी, ऐसे हालत में तुम छोड़ के जाओगे, सच कहता हूँ जान बहुत पछताओगे, परदेसी मेरे यारा वादा निभाना, तुम याद रखना कहीं भूल न जाना, ओ मेरे परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। बस बस यो भन्दा पऱ्यो।
धन्यवाद, कस्तो राम्रो गाउनुभयो, thank you so much.
तर हिजोको डान्स बवाल लाग्यो मलाई, त्यो डान्स नाचेको अस्कार अवार्ड दिनुपर्छ यार। भोलि ढाड सोचिन्छ गाइस, आज गिटार सोचाएँ भोलि ढाड सोचिन्छ।
दाइ, दाइ, म मुनि बस्छु, तपाईँहरू एकछिन गफ गर्नु ल।
अँ बहिनी भयो के गफ हो, लास्ट गेम भयो, म जान्छु म पनि भयो।
लास्ट हो रे उहाँको, उहाँले यत्रो खेल्नु भयो, सोचेको पनि थिएन म त।
भोलि भेट होला
किडनी।
म्याच भएपछि मात्रै हुन्छ है कोही अलिक।
होला मित्र, किन रोको तिमी?
अब छुट्टिने बेला भयो नि त अनि।
नैनों से बहते अश्कों की धारों में, हमने तुझको देखा चांद सितारों में, बिरहा की अग्नि में पल पल तपती है, अब तो सांसें तेरी माला जपती है, तेरे बिना तेरे बिना तेरे बिना
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
ना।
Thank you हेलोजी।
अलिकति
आशिवान खाना खायो?
खाएँ,
ल हुन्छ अदाजी,
म्युटमा बसेँ।
हस्, धेरै धेरै धन्यवाद है बाजे।
साह्रै खुसी लाग्यो, धेरै महिनापछि भेट भयो, साह्रै खुसी लाग्यो। यो मान्छेले मलाई गेममा लिन मन नदुखाउनु होला, मेरा पनि आफ्नै बाध्यताहरू छन्।
मलाई पनि
तपाईँसँग भेट्न, तपाईँको बर्थडेमा एटेन्ड हुन मन त लाग्थ्यो नि हजुर, के गर्ने हजुर, मेरा पनि अनगिन्ती पीडाहरू छन् बा, देखाउन सक्दिनँ।
मलाई यहाँ अहिले आएर गिफ्टिङ गर्ने सबैजना हजुरको मित्रहरू हुनुहुन्छ। Thank you,
होइन केही छैन, धन्यवाद साथीहरूलाई। ल हुन्छ अदाजी, साह्रै खुसी लाग्यो, आफ्नो केयर गर्ने टाइममा सुत्नु होला।
thank you है। हस्,
तपाईँको गेम एकदम हेरिरहेको हुन्छु, म पनि तपाईँको फ्यान हो, तर कहिले काहीँ अलिक धेरै बोल्नुहुन्छ, डर लाग्छ मलाई
म पनि तपाईँको धेरै ठुलो फ्यान हो, अब के गर्नु।
तपाईँसँग। तर जाडोमा फ्यान होइन, हिटर काम लाग्छ है।
हिटर बनाइदिनु न भनेको मान्नु हुँदैन। ल ल ठिक छ, अब केही छैन।
एक्सक्युज मी, हामी छोरी मान्छे सम्मान गर्छ ल, कस्तो हिटर हो, छोरी मान्छे हिटर हो यार, बोल्दा बोल्दा मातिन्छ यार। बहिनी खाना खायो?
ल Sorry sorry sorry.
खाना खाए दाइ?
यहाँ वान्समा भन्यो भने यत्रो सिधै भोलि यति यसै पिटे यसै बोला यार। अनि अदाजी तपाईँको धेरै जसो म्याक्सिमम् भिडियोमा कहिलेकाहीँ यसो फरिनमा आइरहेको हुन्छ।
दाइ म मुनि झर्छु ल, तपाईँहरू बोल्नु न।
तिमीलाई चाहिँ कस्तो झर्न मन लागेको के जति
ल ल ल ल
हेर कराएको के बोल्नु हो, म चाहिँ यहाँ के कबाबमै हड्डी बन
भगवान्को हड्डी तिमीले गर्दाखेरि बर्थडे स्पेसल भयो बिचरा उसको।
केही हड्डी भएको छैन बस न। तिमी भएर कस्तो राम्रो भइरहेछ बर्थडे, झन् बर्थडे यस्तो स्पेसल बनाइदिने मान्छे झर्छु झर्छु भनेको भन्ने गर्छ।
जिन्दगीमा म त कबाबमै हड्डी नै बन्न
आजका पनि लोकलतिर तर बवाल नाचे यहाँ अदाजीको डान्स हेरेर म त फ्यानै भयो।
आया कस्तो म त हाँस्दा हाँस्दा आज मुटु दुखिरहेको छु।
आशिका पनि हिजो बर्थडेमा यस्तो बवाल लाग्यो मलाई उसको डान्स यार,
हजुर
आशिका सिसले हेरेको थिएन
दामी भएको थियो नि।
यस्तो गरेर नाचेको के सुन्नु न।
कस्तो?
हर पल मेरी याद तुम्हें तड़पाए, मैं जागूंगा नी तुम्हें ना आएगी।
नो।
एउटा
औडा भाइ।
आया
अझ गेस्टमा म बस्ने यसरी आइके के यसो पत्ता आइकी।
हिजोबाट त बाजे मेरै फ्यान हुनुभयो होला है।
तर त्यो गीत त म त बारम्बार हेर्न चाहन्छु यार,
ल ठिक छ ठिक छ, अब त्यो गीतमा अझै राम्रोसँग नाच्नु पर्यो।
यस्तो जोस। त्यति बेला तिमीलाई कति के फिल आयो भन त?
खै एक्लो फिलिङ आइरहेको थियो।
होइन कि यार, तर यार आशिका र मैत्रीले बताएर पुरा गरेको थियो कि तिमीले?
अँ
प्रवीण दाइ, ढोकाको चुकुल राम्रो लागेको छ नि।
टाउको समात्न होला है अहिले, हेलमेट लगाइहाल्नु।
दुईटा चुकुल छ केटा फरीमा नकुदा गडा, म त रिपोस्ट हान्दिनँ।
म दाइले लाइभमै आउनुहुन्छ भन्ने डर लागेको छु।
तर त्यो हिजोको डान्स त अदाजी मलाई, म त फ्यान भएँ कि यार, यति मनपर्ने। म बरु त म बिना पोखरा भन्ने मलाई त खासै मन परेन, तर त्यो गीत त तिमी त साँच्चै यार यस्तो एउटा त्यो फिल्ममा पनि सेम त्यस्तो छ कि एउटा केटी एकदम पिएर रक्सी खाएर मातेर नाचेको हुन्छ कि हिरोइनको बिछोड लगाएको हुन्छ।
ए
अनि यति धेरै मनको त्यो शब्दहरू यति शब्द राम्रो छ कि उदित नारायण झाले गाएको होइन, अलका याग्निकले गाएको, हरेक शब्द शब्दमा यस्तो राम्रो छ। तिमी ठ्याक्कै त्यही हिरोइनको याद आयो मलाई। केटा परदेशी परदेशी भन्ने गीत हो के, यस्तो बवाल त गाउने मान्छेले तिम्रै अनुहार हेरेर बनाएको रहेछ यार। नै नै त्यो हिजो गाउने ब्यान्डको मान्छेहरूले के तिम्रै मनको पीडा लेखेको रहेछ त्यो गीतमा यार। पहिले पहिले प्लानिङ यस्तो गीत गाउनु भनेर प्लानिङ गरे हो कि अथवा अन the spot गाइदिएको कसो हो?
होइन, अन the spot हो त्यो। अँ केही प्लानिङ
तर अर्को त म बिना पोखरा चाहिँ तिमीले गाउनु लाग्यो होइन, तर हो त्यही भएर चाहिँ त्यसमा चाहिँ अलिकति उहाँलाई गीत गाउन टाइम लाग्यो, किनभने उहाँले चाहिँ गीतको कड हेर्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ
अनि त्यो चाहिँ डेडिकेटेड रबिनजीको लागि भनेर नाम पनि लिनुभएको थियो त तपाईँको।
देखेको थिएँ मैले। यत्रो मान्छे यहाँ काठमाडौँ सहरमा मेरो तारिफ, वाह तारिफ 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 तारिफ
त्यहाँ 100-200 जना मान्छे हुनुहुन्थ्यो होला हिजो।
के अरे
200 जना जति मान्छे हुनुहुन्थ्यो होला क्या त्यहाँ।
हामीले बोल्दाखेरि तिमी नसुनेर यसो गर्थ्यौ, म त धन्न कानको काने बुझी देखेको यार।
कान त छैन, कति सफा कान छ मेरो, हेर्नु न।
होइन राम्ररी छ, मान्छे पनि राम्ररी छ, ठिक छ, त्यो व्यवहार अलिकति नराम्रो।
ए बेला बेलामा बोल्दै जाँदाखेरि अलि छाडा बोल्न स्टार्ट हुन्छ, अनि त्यो एउटा सम्झाउने मान्छे नभएर पहिला पहिला नि तपाईँले मलाई कति सम्झाउनुहुन्थ्यो नि त।
तपाईँको सम्झने मान्छेहरू श्रीमानको रूपमा आउँदैछ, नआत्तिनुहोस्।
लाइभ बस्दाखेरि पनि तपाईँले मलाई कति सम्झाउनुहुन्थ्यो, अदा यस्तो नगर्न यस्तो नबोल्न भन्नुहुन्थ्यो। अनि मेरो कम कम हुँदै गएको थियो।
आजकल हात त्यस्तै भइछ। त्यसका बादले लस्सी कलेक्सनको जालीवाला कट्टु भन्दै मुखा लाएर बस्छ के अरे।
ए
अब त कट्टु मतलब नै त्यो कट्टु मतलब त्यो चिया छान्ने भन्छ त्यसले यार,
चिया छानेर खान्छ अरे त्यसमा।
खुन्ने झडा घिन लाग्दो। यो पर्ला नक्कली हो,
हो
तान्दैन यस्तरी एकचोटि। आज तारिफ भोलि हारिफ रे।
मस्कारा लगाएको क्या।
आया ल 12 बजे तपाईँको बर्थडे पनि सकिएको छ। 1 सेकेन्ड, एक सेकेन्ड छ अझै पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु राम्रोसँग। अब कति वर्ष नटारिकन भयो, कति वर्ष भयो
म ठ्याक्कै 28 वर्ष पुग्यो,
नभन होला, केटी मान्छेको उमेर भन्नुहुन्न है।
35 वर्ष पुग्यो कि
वृद्ध भत्ता कहिले खाने हो
अब 5 वर्षमा।
भने राम्रो राम्रो मान्छेको लागि एमाले चाँडै चाँडै वृद्ध भत्ता ल्याउँदो रहेछ क्या यार। ल हुन्छ अदाजी, 12 पनि बज्यो होइन, खुसी लाग्यो, नाइस टु मिट you. के छ लामो समयदेखि भेटेर कस्तो लाग्यो भन्नुहोस्।
धन्यवाद, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद, धेरै धेरै thank you so much. हामी अब गेम नखेले पनि र भेट नभए पनि कुरा नगरे पनि रेस्पेक्ट अलवेज, हजुरलाई रेस्पेक्ट छ। Thank you.
धन्यवाद छ गाइस।